भत्केको घरको बिग्रेको चाल, जता टाल्यो उतै देख्छु म प्वाल। भत्केको घरको बिग्रेको चाल, जता टाल्यो उतै देख्छु म प्वाल। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर। राम्रो काम गर्दैन उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। राम्रो काम गर्दैन उल्टो जुक्ति लाउँछ, घर चलाउन अरूको चुलो चम्को धाउँछ। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर, तनाव छ हजुर। छैन केही काममा रोजगारीको अवसर, बिग्रिएछ हाम्रो मती सुधार सरकार। तनाव छ, तनाव छ, तनाव छ, तनाव छ हजुर, तनाव छ हजुर।
म चाहिँ त्यो होइन हो बाजे, टाढै हो।
कता हुनु नि काई साहब, अब सोह्र श्राद्ध सुरु भयो, यसो जजमान कहाँ श्राद्ध गर्दै हिँड्दा फुर्सद छैन। अनि काई साहब आरामै हो नि हजुर?
आरामै छु, आरामै। अनि सामान त टन्नै रहेछ नि त।
छ नि काई साहब, टन्नै छ। अब बिहानै 3-4 घर भ्याइसक्यो, अझै 3-4 घर बाँकी नै छ। उता माइल दाइले पनि मार्ने लागेछन्, त्यहाँ पनि नपुगी भएन। दिनभरि के फुर्सद छैन काई साहब?
ल ल, सोह्र श्राद्धभरि तिमी जस्तै बाजेको त दिन्छ नि।
होइन है काई साहब, हजुरले के भन्न खोज्नु भएको? हजुर जस्तो यस्तो बुझ्ने मान्छेले नि यसो भन्न मिल्छ?
के भयो बाजे, म त्यस्तो नसुहाउने भएको छु र?
मेरो कुरो अर्कै हो के काई साहब।
के अर्कै भने? झन् बाजे भनेर भाउ दियो, ठुल्ठुलो कुरा पो गर्दो रहेछ।
नरिसाउनु न काई साहब, नरिसाउनुहोस्।
रिसाउँछु, किन नरिसाउनु? म रिसाउँछु, तिमीलाई के मतलब?
होइन, आज काई साहबलाई के भएछ? सधैँ कहाँ हो बाजे, के कसो छ भनेर राम्रै कुरो सोध्थ्यो, आज प्रेसरको औषधि नि खान्छ नि क्या हो?
के सोचिरहेको है बाजे?
के होइन काई साहब, के होइन, अब धेरै ठाउँ बाँकी छ श्राद्ध गर्नलाई, अब कसरी भ्याउने भनेर सोचिरहेको।
तिमीलाई यहाँ गफ गरेर बसिरहनु भनेर चाहिँ कसले भनेर? हँ
काई साहब नमस्कार, म लागेँ।
बाजे, ए बाजे, होइन बाजे रिसाइ क्या हो? आ रिसाइ रिसाओस्।
होइन है बुढा, सोह्र श्राद्ध पनि सुरु भयो। साँच्ची हाम्रो घरमा तिथि चाहिँ कहिले रहेछ?
ए साँच्ची, आजै हो नि साँच्ची त। बाजेलाई भन्न त भनेको थिएँ मैले। तेरी
सम्झाउनु त सम्झाएँ नि मैले। घरमा तिथि गर्नलाई के गर्नु? न चामल छ, न पैसा छ, न दुना टपरी छ, कसरी गर्ने हो र?
जसरी भए पनि म पुर्याउँछु के, तैँले चिन्ता लिनु पर्दैन, कुरो बुझिस्?
हेरौँला म पनि कसरी गर्दो रहेछौ।
हेर्रा तै, अब मैले कमाएर नल्याए भए त यत्रो हात्ती जस्तो हुन्थेस्। के गर्नु, यसको कुरो सुनेर पनि यो कञ्चनको के जाति तातेर आउँछ भने।
तिम्रो के जाति तात्ने होइन, अब मेरो चाहिँ तात्छ के। दसैँमा नयाँ साडी किनिदिउँला, 10,000 दिउँला भनेका थियौ नि, अब बोलेको कुरा पुर्याउ।
तैँले भन्ने बित्तिकै कहाँबाट ल्याउँ म? चोर्न जाउँ म? कस्तो कुरो गरिदिरहेछ। अब रुखा फल्या हुन्छ र टप्प टप्प टिपेर ल्याउनलाई।
चोरेर, ढाँटेर, मागेर, कमाएर जे गरी हुन्छ लिएर आऊ, मलाई जसरी पनि चाहियो।
हस् हस्, महारानीको जो आज्ञा।
के हो आज त बा आमाको मजाको गफ चल्दैछ त।
के होइन के होइन, अब आज घरमा सराधे छ, तेरो आमा र म त्यही गफ गरेर बसिरहेको के।
अरे बा, अनि सराधे चाहिँ कहिले?
कहिले हुनु, आजै हो नि। टुपी बाहुनलाई बोलाइसकेँ मैले।
ए टुप्पी बाहुनलाई भनिसक्यौ? ल ल राम्रो गर्यौ। अनि सामानको बन्दोबस्त त गर्नु पर्ला नि।
कहाँबाट आइपुग्या हो यतिखेर? आज सराधे छ, सबै सामानको बन्दोबस्त त तैँले गर्ने होला नि। यत्रो भएको लक्का जवान छोरो हो, कमाएर ओरेर लिएर आएर दिनु कहाँ हो कहाँ हो, लखर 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 हिँडे हिँडे गरे हुन्छ।
कहाँबाट जो गर्ने हो गर।
अब तपाईँको दुःखको दिन गए, अब सुखको दिन आउँदैछ, तपाईँ ढुक्क भएर बसे हुन्छ। आजको श्राद्धको बन्दोबस्त चाहिँ तपाईँ मिलाउनु, अरू चाहिँ म पछि हेरौँला के।
यस्ता कुरा त धेरै पटक सुनियो, तर खै कहिले केही भएको होइन।
हेर आमा, एक दिन तिमीलाई यो गाउँको एक नम्बर धनी बनाउँछु ल भनिदिएको छु मैले।
ल ल हो, धेरै ठुला कुरा नगर। ए मान्छेले यहाँ कति टेन्सन भइसक्यो। धेरै ठुला कुरा गरेर धेरै यहाँ मान्छेलाई आश देखाउने होइन। म लागेँ जो गर्न।
बाजे कता पुगेर आउनुभयो? जहाँ गयो नि तपाईँ चाहिँ ह्यान्डसम हो के?
ओहो सुन्तली भाउजू, कहाँ हुनु नि? सोह्र श्राद्धको पण्डित यसो श्राद्ध गर्दै हिँड्या नि।
ए उसो भए तपाईँलाई भ्याइ नभ्याइ छ।
के को भ्याइ नभई नहुनु नि सुन्तली भाउजू। अब सोह्र श्राद्धको पण्डित माथि काइँला कहाँ एउटा, अनि ठुलो कान्छा कहाँ एउटा दुईटा, अनि यता सिसपानीतिर 3 ठाउँमा 5 ठाउँमा त भ्याएर आइसकेँ। अब 3टा जति भ्याउन पाए आजको कोटा समाप्त हुन्थ्यो क्या।
हाम्रो नि घरमा श्राद्ध गर्नुपर्ने बाजे, तिथि कहिले पर्ने रहेछ त्यो चाहिँ हेर्नु पर्यो।
कहिले पर्छ भने परेवा एकादशी, द्वादशी, त्रयोदशी, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी भनेपछि ल पर्सिको दिन तपाईँको घरमा श्राद्ध। तर त्यो दिन चाहिँ म अलिक चाँडो आउन भ्याउँदिनँ नि, 12-1 बजीतिर मात्रै आउँछु।
ए त्यसो नभन्नु न बाजे, 12-1 बजे त साह्रै ढिलो भइहाल्छ नि।
अब ढिलो भएर भयो त तपाईँ कहाँ एकजना मात्रै गएर श्राद्ध गर्ने हो र मैले? कम छन् मेरो जजमान, सोह्र श्राद्धभरि 400 घरधुरी श्राद्ध गरेर भ्याउनुपर्छ मैले। त्यसो भनेर हुन्छ र म आफ्नो टाइमले मिलाएर ट्याक्क टाइममा आइहाल्छु नि।
ए त्यो त मैले बुझेँ त्यो कुरा त, तर मेरो बुढाले के भन्ने हो कुन्नी?
अब तपाईँको बुढाले मान्लान् नमान्लान् भन्ने मेरो विषयको कुरा होइन क्या भाउजू। सोह्र श्राद्धमा आफ्नो बुढोले जहिले भने त्यसले श्राद्ध गर्ने हो र म फुर्सदिलो बाहुन हो, सोह्र श्राद्धको पण्डित, यत्रा घर भ्याउनुपर्छ, नभए अर्को पण्डित खोजेर लाउँदा नि हुन्छ, केही फरक पर्दैन क्या। बुढोलाई मै चाहिन्छ, तपाईँलाई नि मै चाहिन्छ भने मेरो समय कुर्नुपर्छ।
सुरुदेखि नै तपाईँलाई मानेको, अनि अहिले ठिक्क सोह्र श्राद्धको बेलामा अर्को खोज भनेर हुन्छ त? को मान्छ त? त्यसो भनेर कहाँ हुन्छ? तर मान्छे तपाईँ चाहिँ ह्यान्डसमै हो के?
अब तपाईँले भनिहाल्नुभयो, अब कसरी हुन्छ, जसो तसो म मिलाएर आउँला। ल
त्यो भए म ढुक्क भए हुन्छ त बाजे?
ल ल ढुक्क हुनुहोस्। अब 10 बजेभन्दा अगाडि चाहिँ सबै सारदाम ठिक्क पारेर राख्नु नि, फेरि छिट्टो गरेर आउँछु म है त।
हुन्छ हुन्छ बाजे, उसो भए। तर जे होस् तपाईँ मान्छे चाहिँ ह्यान्डसमै हो के बाजे। ल म लागेँ अब।
ल ल ल मेरो नि कहाँ फुर्सद।
ए डम्फरे एकछिन पक पक,
मलाई हतार छ क्या, हतार छ मलाई।
हे तेरि कति जरुरी कुरो छ कि एकछिन त पक।
चिप्लो घसेर के जरुरी कुरा ल भन।
अस्ति त्यो कविता प्रतियोगितामा षड्यन्त्र गरे रहेछ नि त, त्यो माइलालाई यताउति घुमाएर चाहिँ प्रथम बनाएर रहेछ।
चिप्लो घसेर वायात कुरो नगर। अब मेरो भन्दा कविता राम्रो उसकै लागेको थियो मलाई।
लागिहाल्छ नि त तँलाई, अब त्यसले मेरै कविता चोरेर त पढेको
चोर छ। तेरो कविता चाहिँ के हो त त्यो? त्यस्तो पनि कविता हुन्छन्? चिप्लो घसेर अरूलाई चोर दोष लाउने?
छ राम्रो। अब त्यो मेरै कविता मैले लेखेको कविता लगेर चाहिँ प्रथम भएको होइन, त्यो माइला र फिरफिरी भएर त्यो कतिखेर छड्काएछ छड्काएछ भने
के भन्छ यो? यदि साँच्चीकै चोरेको हो भने प्रमाण निकाल, त्यो खसी अहिले म फिर्ता लिएर आउँछु ल, चिप्लो घसेर।
प्रमाण त कहाँबाट लिएर आउनु नि, अब आफैले लेखेको कविता उसले लगेको, अब उसले लगिसकेपछि प्रथम भइगयो।
अब त्यही कार्यक्रम भएको बेलामा भने भए भइहाल्थ्यो नि, अहिले चाहिँ के को चुमचुम, अब लगेपछि सिद्धो।
ए साँच्चै याद आयो, तँलाई प्रमाण चाहियो होइन? अब यही कानले र यही आँखाले सुनेको बुझिस्। अब त्यो माइला र फिरफिरे रे खसी आदि आदि गरौँ भन्दै थियो
अब माइलालाई पैसाको समस्या थियो होला, त्यही भएर आदि आदि गरौँ भन्यो। अब प्रमाण चाहियो नि, प्रमाण, चिप्लो घसेर।
होइन, तँलाई योभन्दा कति प्रमाण चाहियो के?
हे मान्छेले यहाँ कस्तो हतार भइसक्यो, कस्तो अल्टर मान्छे रहेछ। ए मान्छेले यहाँ हतार भइसक्यो, म जान्छु।
ए पख न पख,
ए चिप्लो घसेर कस्तो अल्टर मान्छे रहेछ, छोड भनेको यहाँ मलाई कस्तो हतार भइसक्यो।
एकछिन पख न पख।
होइन, मेरो कुरो त किन किन कसैले पनि नपत्याउने भयो, उहाँ माइलाले पनि खसी पचाउने भइसक्यो। हेत्तेरिका त तनावै भयो।
ए साउजी,
हजुर।
अलिकति आलु प्याज चाहिएको थियो।
छानु न, यहीँ छ तलतिर हेर्नुहोस्।
ए छानो?
हजुर हजुर,
ल हुन्छ हुन्छ
छान्दै गर्नु न तपाईँ।
हुन्छ हुन्छ हुन्छ। ए साउजी, खै यो त प्याज पनि आलु पनि अलिक कुया कुया जस्तो लाग्यो,
होइन होला, राम्रै छ त, राम्रै छ, अलि हेर्नु न राम्रो छ।
मलाई त राम्रो लागेन। छैन, राम्रै लागेन, म लागेँ अहिले।
ए राम्रै थियो त।
ए बुढा, साह्रै गर्मी भयो कि एकछिन शीतलमा उभियौँ न।
चिप्लो घसेर बस्ने र ल
ए बुढा, अस्ति कविता वाचनमा साह्रै रमाइलो भएको नि है।
हुन्छ रमाइलो। चिप्लो घसेर उहाँ ट्याउ कान्छाको कवितै चोरी भयो भनेर कस्तो गुनासो गरिरहेको थियो।
कसले चाहिँ चोरेछ र बुढा?
कसले चोर्नु, उही माइल दाई भन्छ, तर मलाई चाहिँ पत्यार लागेको छैन है।
हो त नि, मलाई त पत्यारै लागेको छैन भनेको। माइला दाईको त बानी त्यस्तो छ।
किन हुनु, माइल दाईले चोरेको भए त्यस्तो राम्ररी पढ्थ्यो? ऊ आफै लेखेको भएर त त्यस्तो राम्ररी पढेको त।
धेरै माइला दाईको साथ दिने कुरा नगर है बुढा। माइला दाईको बानी चालामाला ठिक छैन, धेरै उसको पछि पछि लागेर उसको कुराको सपोर्ट गर्ने होइन।
पोथी बासेको चाहिँ मलाई मन पर्दैन है चिप्लो घसेर। माइल दाई कस्तो मलाई राम्ररी थाहा छ,
माइला दाईले त्यो कविता चोरेकै हुनुपर्छ के। माइला दाई कस्तो भनेर मलाई थाहा छ के, मलाई
तिमीलाई भन्दा त मलाई थाहा छ,
थाहा छ के, मलाई।
मलाई थाहा छ कि मलाई
तिमीलाई कहाँ थाहा हुनु, मलाई थाहा छ मलाई।
तिमीलाई भन्दा बढी त मलाई थाहा छ, मलाई।
तिमीलाई के थाहा छैन के?
तिमीलाई चाहिँ के थाहा छ त? मलाई थाहा छ।
तिमीलाई पनि के थाहा छैन के? तिमीलाई के थाहा
यो त चिप्लो घसेर अति भयो है।
हो? बढी भयो हो?
होइन, मलाई लाटो रिस उठ्यो है मनमा।
मलाई पनि रिस उठ्यो। के गर्छ तिमी?
होइन, चिप्लो घसेर यो मान्छेले त मार्छै क्या हो। आइए,
ए माइलाई पख्नु त, पख्नु त एकछिन, एकछिन पखिन्न।
किन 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 के
के हो यस्तो? हँ, कविता प्रतियोगितामा तपाईँ यस्तो झेला गर्ने, त्यसमाथि पनि एउटै गाउँठाउँको मान्छे भएर अलिकति पनि लाज शरम भन्ने छैन?
हेर्छौ, मुख सम्हालेर बोल है। के को लाज सरम भन्छ यो? कपडा त लगाएकै छु नि तँलाई।
त्यत्रो धाँधली गर्ने? हँ, मेरो कविता तिमीले किन चोर्यौ?
बा, कविता चोर्यो पो भन्छ त। आफूले यहाँ रातभरि सुतेर लेखेको कविता त्यो।
ए रातभरि सुतेर लेख्यौ? हँ, सुतेर पनि कहिले मान्छेले कविता लेख्छ? त्यसमाथि पनि हुबहु मैले लेखेको कविता तिमीले कसरी लेख्यौ?
तेरिका कस्तो कुरो गर्दो रहेछ। अब तेरो दिमाग मेरो दिमाग एउटै हिसाबले चलेछ क्या त्यो दिन। अब के गर्नु त, अब मैले लेखा पनि ट्याक्कै मिलेछ क्या अरे, अब त्यही भएर त्यस्तो भयो।
ए तिमीहरूको राजनीति मैले सबै बुझेको छु, अरू कुरो मलाई केही पनि थाहा छैन। त्यो खसी खुरुक्क नलाएर मलाई फिर्ता दिने, बुझेको बुझेन नत्र।
इसका खसी आफूले त्यस्तो राम्रोसँग मिलाई मिलाई वाचन गरेको कविता, त्यस्तरी दुःख गरेर रातभरि सुतेर लेखेको कविता म प्रथम भएको छु, तँलाई खसी?
ल माइलाई, अरू कुरो मलाई केही पनि थाहा छैन, खुरुक्क त्यो खसी चाहिँ मलाई फिर्ता चाहियो, होइन भने मैले त्यहाँ माइला दाइसाईलाई भन्दैन नि फेरि।
ए गाठे, मान्छे घर तिथि छ, यहाँ सामान के किन्ने भनेर हिँडिरहेको छु, बिचबाट आएर दे अर्काले दुःख गरेर प्रथम भएर लिएर आएको खसी फिर्ता चाहियो भन्छ। कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर जाँदा खानाको धन्दा भने जस्तो। जा उता।
ए जानेको छु मैले पनि, पख्न तिमीलाई।
ए भैया, तन्न लिएर आएको?
हेलो हजुर, हो
कति पर्छ त यो तन्नहरूको?
हेर्नु न दाजु कति पर्छ। सबै खालको तना हो, जस्तो का तना लिने त्यस्तो दाम परिहाल्यो।
750 त अलि महँगो भएन?
महँगो भएन दाजु,
500मा दिनु मिल्दैन?
500 मिलाएर दिए त कति दिने तपाईँ भन्नु, कति दिने?
ए महँगो रहेछ, ल जाऊ जाऊ ल जाऊ जाऊ।
ल ठिक छ, जान्छ।
ए डम्बर दाइ, तन्ना किन्न थालेको?
चिप्लो घसेर तन्न किनौँ भनेको महँगो रहेछ, नकिन्ने अब।
होइन डम्बर दाइ, दसैँ आयो, के छ हल्ली चल्ली है?
अब के हुनु, यही त हो नि, कानो गोरुलाई औँसिनो पुर्ने, जहिले हरियो हरियो।
अनि यसपालि ससुराली गइन्छ कि गइन्न?
के जानु चिप्लो घसेर, ऊ अघि भर्खर बुढीले दिएर यहाँ कस्तो दुखिरहेछ।
होइन के भन्छन् डम्बर दाइ, अहिले भाउजूले नराम्रो पिट्नु हो तपाईँलाई?
पिट्यो नि जिम्बे भाइ, पिट्यो, नराम्रो जोडले पिट्यो, त्यही भएर म ससुराली जान्न अब।
त्यसो भनेर कहाँ हुन्छ र, वर्ष दिनमा आउने चाड, त्यहाँमाथि दसैँको टिको नगएर हुन्छ? जानुपर्छ।
चिप्लो घसेर के जानु ससुराली, अब त्यत्रो टाढा जानु छ, त्यही माथि गाडी भाडा त उठ्दैन।
मलाई तपाईँको कुरा सुनेर अचम्म लाग्यो डम्फरे दाइ। ल ल, ससुराली गए जानु नगए नजानु, म चाहिँ हतार छ लागेँ।
ल ल ल ल भाइ ल।
ल।
काटो होइन, झाडी पनि यतै रहेछ, पानीको व्यवस्था रहेछ। यसो पाइखाना चाहिँ गर्नुपर्ने भयो। कसले चाहिँ लैजाला र, कोही छैन। यसो पाइखाना गरेर आउनु पर्यो।
होइन यो कसले के सामान छोडेर गयो यहाँ? होइन काम लाग्ने सामान जस्तो होइन, हेर्नु पर्यो। ए ल चाहिएकै रहेछ टपरी, पैसा पनि रहेछ, आलु चामल यति भए मलाई पुग्यो नि। कोही त छैन नि।
आनन्द आयो। कोनि एउटा झोला खोइ मेरो, लौ न कसले लग्यो दिनभरि भट्टाको। अरे शिव, त्यसलाई मैले भेटौँ न, त्यसका मैले के गर्छु भन्ने कुरो मलाई थाहा छ नि। बर्बादै भयो।
ओहो सर नमस्कार। अब धेरै दिन भयो त हराउनु भयो नि त।
नमस्ते नमस्ते। ए कति जनताको मात्रै सेवा गर्नु, घरको नि काम हेर्नु पऱ्यो नि। यसो बिदा मिलाएर घरतिर गएको थियौँ बाबु।
कहिलेकाहीँ त बिदामा पनि बस्नु पऱ्यो नि, कति काम मात्रै गर्ने होइन सर?
त्यही त रामे,
सर अब दसैँ आउनु लाग्यो, अब दसैँमा चाहिँ बिदा लिएर गयो भए राम्रो हुन्थ्यो।
हामी प्रहरीलाई के दसैँ के तिहार के चाड के बाड, अब देश र जनताको सेवा गर्ने जिम्मा लिएछ, के गर्नु, के दसैँ के तिहार,
यी मेरो श्रीमती सुत्केरी हुँदा त म घर जान पाइनँ होइन सर?
यस्तै हो बाबु।
यस्तै हो पुलिसको जागिर।
हो कुरो चाहिँ तपाईँहरूको एकदम राम्रो हो, तर के गर्नु, प्रहरीले जति काम गरे नि जनताले कहिले जस दिने होइन।
अनि ज्याक बाबु केही सुध्र्यौ कि पहिला जस्तै हो बानी, केही सुधार भयो कि भएन?
अहिले त क्लियर, म पुरै इमान्दारी भइसकेँ, पुरै सुध्रिसकेँ सर। होइन त राम सर?
हो सर, अहिले ज्याकलाई मैले ठिक ठाउँमा ल्याइसकेँ।
बस ठिक भयो।
अब मैले त पहिला ती सबै काम छोडेर अब म यसो एउटा केही इलम गरौँ कि भनेर फिरफिरे दाइलाई जागिर खोजिदिनु पनि भनेको छु।
बास कुरो यो पो हो त।
ल अब चाडबाड पनि आयो, दसैँ तिहार नजिकै नै छ, गाउँमा उटपुट्याङ गर्ने यिनीहरू नै हुन्, सुध्रेछन् रामे, ठिक भयो अब।
हो सर।
ल ज्याक बाबु तिमी सुध्रेछौ, एकदम खुसी लाग्यो। अबदेखि यताउति गाउँतिर चोर फट्याङ उटपुट्याङ काम गर्ने, अरूलाई दुःख दिने काम बन्द गरिदेऊ। जे होस् तिमी सुध्रेछौ, हामीलाई खुसी लाग्यो। ल बधाई छ तिमीलाई सुध्रेकोमा।
ल हाम्रो चाहिँ माथि बुढाबुढी झगडा पऱ्यो रे, हामी त्यही केस मिलाउनु जान्ला।
ल ल, त्यस्तो हुनुपर्छ। अँ, बड ढिलो भएर हामी लागौँ। ल ल बाबा है, ल ल।
ए माइल दाइ, माइल दाइ, ए माइल दाइ,
ए बाजे आइपुग्यो।
ए नमस्कार नमस्कार माइल दाइ।
नमस्कार गरे बाजे, नमस्कार।
अनि खै श्राद्धको सारदम ठिक भयो त? यहाँ सिधाएर चाहिँ 4-5 घर भ्याउनु पर्ने छ।
ए ए झ्याउकिरी सामान सबै तयार भयो है? ल बाजे म सामान लिएर आइहालेँ है त।
ल ल छिटो गर्नुहोस्।
ल बाजे यो बसौँ यसमा।
ल ल, गौत थाप्नु भएको छ?
छ छ छ।
ल
ल बाजे
कुस पनि छ नि है?
छ त।
होइन के हो माइल दाइ, सोह्र श्राद्धमा त एक छाकी बस्या दिन दारी काट्ने, कपाल खोरिने, धोती पाटा फेरेर आज श्राद्ध दिन त चट्ट परेर बस्नुपर्ने, के हो तपाईँको पारा यस्तो? यसरी नै सोह्र श्राद्ध हुन्छ?
हे तेरी बाजे, अब बिर्सेछ के, अब कसरी हुन्छ, अब गरौँ न, काटाकुटो गरौँ मिलाउँ। अब यो एउटा कपाल निकालेर नदीमा चढाइसकेँ, यति भए भइगयो। धोती पाटा भने अब छैन कि बाजे, कुरो मिलाएर गएर पिण्डखानीले खाइहाल्छन्, भइगयो नि।
अनि खोइ त खोइ माइल दाइ, सिधा 4-5 भाग सिधा तयार गर्नु, छिटो सामान तयार गर्नु, 4-5 ठाउँ भ्याउनु पर्ने छ अझै मेरो।
हुन्छ बाजे हुन्छ। ए झ्याउकिरी ल्याउ ल्याउ सामानहरू ल्याउ ल्याउ।
ल तल राखिदिनु। अनि खोइ त माइल दाइ, यसो यो सिधामा दान दक्षिणा छैन, फलफुल स्याउ केरा यसो हुनु पऱ्यो नि त श्राद्ध जस्तो ठाउँ।
ए बाजे अब के गर्ने, यस्तै हो पहिलेदेखि गर्दै आएको है। अब खुजुरो पैसो भेटिएन, त्यसले गर्दा यो चाहिँ नि सबै ठाउँको यही हो भनेर सम्झिनु, अनि फलफुल यसैले किनेर पछि लिएर जानु न मिलाएर है।
ल ल अब नहुनुमा भन्दा कानै मामा निको भन्छन्, अब यसैले काम चलाउनु। ल तब रेडी हुनुहोस्, म यहाँ गौत मन्तर्दैछु। अब हरिओम अहम माइला दाए करिसे सोह्र श्राद्ध पिण्ड स्थाने करेम अहम करिसे। पितृका नाम चाहिँ सम्झिनु होला माइललाई, तर मलाई कण्ठ भइसक्यो। हरिओम तसत हरिओम तसत हरिओम विष्णु ओम भालभुत्ते नामाय वार्षिक सोह्र श्राद्धम अहम करिसे। म भन्नुहोस् पिण्ड स्थाने यथास्थान अहम।
अब मोमो चाउमिन भन्ने हुँदैन बाजे, चाउमिन खान कस्तो मन लागिरह।
हे तेरिका माइल दाई, त्यो मोमो चाउमिन होइन कि, मोमो भने म माइला दाइले गरेको कार्य मेरो पितृले पाउन् भन्न खोज्या हो कि? कस्तो कुरा नबुझ्या।
ए
फुलछता समाउनुहोस्, अलिकति अक्षता लिनु हातमा हो, त्यहाँ दाहिने हातले 7 र 4 लेखेर पिण्ड पूजा गर्ने ठाउँ बनाउनुहोस्।
ल
हरिओम तत्सत हरिओम तत्सत हरिओम विष्णु ओम मिस माइला दाए अपन पिण्ड स्थाने स्थानान्तरणे करैसी। ल त्यहाँ पाती राख्नुहोस्, भित्र पास पका होला, पिण्ड पूजा गर्नलाई पास ल्याएर पिण्ड बटार्नुहोस्।
ए ल अब पिण्ड पकाउनु किन पर्यो र, जाऊ जाऊ त्यो चामल लिएर आऊ, पितृले खाए पनि बाजेले खाए पनि एउटै हो, त्यही चामल दिएर पठाइदिउँ।
त्यसो चाहिँ गर्न नहुने माइलाई, तर ठिकै छ, केही छैन त्यस लागि। अब मलाई नै ठिक हुने कुरो भइहाल्छ नि त।
ल
ल बाजे चामल टन्नै छ, अब दुईचोटि भात पकाउनु पुग्ने चामल छ के, यसैलाई मान्ने।
होइन, यो झोला त मेरो जस्तो छ, मैले कहाँबाट पाएँ यो माइलाले झोला? ओहो, मेरो होइन, यो झोला मेरै हो, पक्कै यो झोलै मेरो हो। ओहो, मेरै चामल चोरेर, मेरै सारदाम चोरेर।
होइन है बाजे, के झोक्राएर बसिरह हो? के के मन्त्र पढ्नु पर्ने हो, पढेर त छिटो छिटो गरे हुँदैन, आफूले यहाँ भोक लागिसक्यो।
त्यही त भने बाजे, तेरिका छिटो गर्नुहोस् ल, यो लाउनुहोस्।
ए अघि यसो पाइखाना के छिर्या थिएँ, त्यही मौका छोपेर मेरै सामान चोरेर मलाई नै बोलाएर उल्टै यहाँ श्राद्ध गर्न लाउने मलाई। ए यस्ता फटा तरिकाले म तिम्रा घर श्राद्ध गर्छु, तेरीमा फटा चोर माइल दाइ, यहाँ तिम्रा घर श्राद्ध गर्नु छैन मलाई।
होइन बुढा, श्राद्ध गर्न चोरेर ल्यायो, हुँदा हुँदा श्राद्ध गर्न आएको बाहुनकै सामान चोरेर ल्याएर श्राद्ध गर्न बस्यो।
हेत्तेरिका, यहाँ मान्छेलाई कति तनाव भइसक्यो, बाजी पनि त्यत्तिकै छोडिदिएर गयो। तेरी तनावै हो त।